साँडे गया पानीमा।
जति दिन मासु खाएको छु अहिले साउनमा, त्यो भदौमा एक्सटेन्ड हुँदै जान्छ क्या मेरो व्रत। काम साँच्यो आफूलाई, खाना साँच्यो अरूलाई भने।
साँच्चै, नाम चाहिँ के हो?
कति कालो देखेको भाइको। बिग फ्यान दाइ, तर नाम के हो तपाईँको?
हाम्रो चाहिँ बुढोलाई गरिब बनाएर बुढी धनी भएको छ ठिक। अब मेरो धनी बुढीले मलाई लगेर खुवाउँछ खाजा। यस्तै छ यो भैँसी। मकै बारी दर्याम दर्याम, हरियो काँक्रो कर्याम कर्याम।
हेलो गाइस, आज फेरि हामी एउटा नयाँ भ्लग लिएर आइसकेका छौँ र आजको भ्लग के होला भनेर यो भिडियो स्टार्ट गर्दै मेरो फेस देख्ने बित्तिकै एक्साइटेड हुनुहुन्छ हुनुहुन्न त्यो तपाईँलाई थाहा छ। तर हामी चाहिँ आजको भ्लगमा किन बनाइरहेछौँ, कहाँ गइरहेछौँ भन्ने कुरा गर्छौँ भने यो सबैको डिटेल चाहिँ हाम्रो मनोज सरलाई थाहा छ। मनोज सरलाई थाहा छ हामी आज कहाँ जाँदैछौँ।
त्यो कालो देखेको म के हो, कालै देखेको कि कालै छु?
होइन, उहाँ मेकअप नपुगेर मात्र हो, बिना फाउन्डेसनको यस्तै देखिन्छ क्या। अब हामी आज कहाँ जाँदैछौँ?
कस्तो अँध्यारो देख्यो क्या?
कहाँ जाँदैछौँ हामी?
होइन, अलिकति उज्यालो आएपछि बोल्छु म त, अहिले बोल्दिनँ।
हामी आज कहाँ जाँदैछौँ? यताबाट आउँदा आमामामामा कसम।
एन्टी लाइट पऱ्यो, सरी बन्द।
कति कालो देखेको, कति कालो देखेको भाइ गड।
त्यो ठ्याक्कै अघि उता जाँदाखेरि खिचाएपछि ठ्याक्कै सात बजी जान्छ, उज्यालो हुँदा ठिकै।
खै हामी त यताबाट आउँदा पनि कालो गोरै देखिरहेको छ, यताबाट हेर्दा पनि गोरै देखिरहेको छ।
मैले यहीँबाट मेरो पनि नजिक एउटा हातले समातेर खिचेको, मेरो पनि नजिक।
ल, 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 कति कति, ल, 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 भन्नु त, ल, भन्नु।
उज्यालो देख्यो?
ल, भन्नु त, ल, भन्नु त, कहाँ ल, ल, भन्नु। गोरै देखाउनु थियो नि, ल, अब यतिबाट पनि पुगेन भने क्रिम दलिदिन्छु पछाडि। कोहीलाई के धन्दा, कोहीलाई के धन्दा, घर ज्वाइँलाई खाना धन्दा भने जस्तो चाहिँ हाम्रो घर ज्वाइँलाई चाहिँ गोरो हुनुको धन्दा छ यहाँ। गोरो कताबाट देखिन्छ भन्ने ल।
त्यस्तै हो गाइस, यो तीन पत्रे मेकअप दलेर यति यति त्यो बाक्लो हुने गरिसम्म मेकअप दलेर अनि गोरो देखिन्छ भनेर त भन्नै पऱ्यो नि, होइन?
होइन, हामी तर गोरै छौँ त।
मेकअप सेकअप बिना केही बिना
हामी गोरै छ नि त, हामी गोरै छौँ नि त, मेकअप नलाए नि।
त्यो त अब कसैले देखाएको छैन गोरो छ कि कालो छ भनेर, त्यो मेकअप बिना थाहा हुन्छ।
तपाईँले देखाएको छैन? तपाईँले तपाईँले पनि देखाएको छैन?
त्यो क्यामेरा कहाँ पुग्यो?
हँ? साथीहरू, हाम्रो हेर्नु, म के अरे, हाम्रो सेड्स हुन्छ होइन, सेड पनि आफ्नो फेसमा फाउन्डेसन लाउनेहरूलाई जो जो फिमेल हुन्छ उहाँहरूलाई थाहा हुँदैछ, आफ्नो सेड अनुसारको लाउँछ। अनि कालोले सेतो फाउन्डेसन लगायो भने के हुन्छ? हाम्रो फेसमै मिली सेड लाउनुपर्छ कि। यो भाइलाई अलिकति सिकाइदिनु पऱ्यो कि साथीहरू, तपाईँहरूले अलिकति भनिदिनु पऱ्यो कि क्रिम लाउँछ, क्रिम लाउँछ अरे कि। ले हेर्नु, शनिबारको दिन रोड पुरै खाली सरर, कस्तो खतरा देखिरहेको छ रोड। बाहिर वेदर हेर्नु, पानी पर्ला पर्ला जस्तो छ है। आउटडोर सुटिङ हो भने चाहिँ गल भ्यास पानीमा। म पानीमा गएँ, म पानीमा गएँ पो भेष गए पानीमै हुन्छ। मनोज सर जानुभयो भने चाहिँ के हुन्छ? साँडे गया पानीमै के हुन्छ? त्यो उखान के हुन्छ? पाडो गयो पानीमै कि साँडे गयो पानीमै?
गयो साँडे पानी।
गयो साँडे पानीमै। ल गाइजहरू, यस्तै हो, यस्तै छ। यहाँ चहलपहल चलिरहेछ। एयरपोर्टको छेउमा आइपुग्यो। कसैलाई न शनिबार शुक्रबार केही छैन, बिचरा विदेश जानेहरूलाई गएको गाई आउने आएका है, गएको गएको गाई छन्। ल साथीहरू, हामी एड जाँदैछौँ भने तपाईँलाई थाहा छँदैछ। अनि अर्को कुरा, यो मान्छेले सधैँभरि तपाईँहरूलाई मेरो ट्यालेन्टको बारेमा भनिरहनुहुन्थ्यो, मसँग कुन ट्यालेन्ट छ भनेको त सायद हामीलाई हेरिरहने बेसिक त्यो हामीलाई हेरिरहने दर्शकहरू सबैलाई थाहा भइसक्यो कि मेरो ट्यालेन्ट के छ कि नै। कुनै पोडकास्ट होस् अथवा कुनै इन्टरभ्यू होस्, कुनै भिडियो होस्, मा सरले मेरो तारिफ गर्न कहीँ बाँकी छोड्नुहुन्न। आज म सरको तारिफ गर्दैछु, तपाईँहरू सुन्नु होला राम्रोसँग। सरलाई वाट्सएप मेसेज हेर्ने फुर्सद थिएन, अनि हाम्रो सुटिङ चाहिँ सातदोबाटोमा के हुन्छ भनेको थियो। अनि हामी त्यहाँ पुग्यौँ। त्यहाँ पुगिसकेपछि सरले बल्ल फोन खोलेर हेर्नुभयो। हेरिसकेपछि चाहिँ हाम्रो सुटिङ स्पटै चेन्ज भइसकेको रहेछ हिजैबाट। अनि हिजै मेसेज आएर चाहिँ सरले हेर्नु भएको थिएन। अनि फेरि 15-20 मिनट त्यहाँ टाइम लस गरेर फेरि हामी जाँदैछौँ। जाम, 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 जाम कि नजाम भइरहेछ जामले गर्दाखेरि। अनि यहाँ वाक्का दिक्का परिरहेछौँ। यो मान्छेको ट्यालेन्टको के कुरा गरौँ, यो ट्यालेन्ट मैले गरेको भए अहिले कति कति सुमधुर आवाजमा मैले गाली खानु पर्थ्यो, यस्तो भ्या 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 गरेर। अब भन्नुहोस्, तपाईँको ट्यालेन्टको बारे के भन्नुहुन्छ?
मेरो गल्ती हुँदैन, मलाई सातदोबाटो भनेको थियो हिजो, म सातदोबाटो पुगेँ। आज अब चेन्ज गरेछ नि त, मेरो के गल्ती त्यसमा? It's not my fault, it's their fault. तिनीहरूको मिस्टेक हो।
यो मान्छेले जिन्दगी आफ्नो गल्ती मान्दैनन्, मान्दैनन्। आफ्नो गल्ती छ भन्ने कुरा कहिले सोच्दै सोच्दैनन्। यो मान्छे एकदम डेन्जर मान्छे हो साथीहरू, बचेर बस्नु होला। म त बच्न सकिनँ, तपाईँहरू त बच्न सक्नुहुन्छ है।
मेरो बुढीको चर्ती ल। ल, फाइनली आइपुग्यो र गाइज हामी सुटको स्पटमा। ल। हो, के छ?
यो पनि छैन, के हुनुपर्थ्यो?
ल, हामी चाहिँ यहाँ सुटभन्दा पनि अगाडि नै आइपुगिसकेका छौँ। सेट सुरुभन्दा अगाडि हामी चाहिँ अब ट्याक्कै यहाँ सुरु हुनुभन्दा पनि अगाडि आएका छौँ। प्रायः जस्तो हामी जहिले पनि अगाडि नै पुगिरहेको हुन्छौँ, अनि पछि जहिले सुट भइरहेको हुन्छ। यस्तै भयो आज पनि। ठिकै छ, केही छैन, चिलमा छौँ हामी, होइन बडी?
चिलमा छौँ, अलि उड्न मात्रै बाँकी छ अब सल्लाह खोजेर।
यस्तो निन्द्रा लागिरहेको छ मलाई, कफी खान मन लागिरहेको छ। कफी खान जाने भने अब सुटिङ सुरु होला जस्तो, मलाई त निन्द्रा लगाएर झुपझुप भइरहेको छ। मुख धोएर आउनु पऱ्यो। कफी खानु भए पनि ठिकै हुन्थ्यो।
आमा मुख तपाईँले मुख धुँदा नि हुन्छ, मैले मुख धोएँ भने त तर्सिँदैन सबैजना।
त्यो भयो। कस्तो निन्द्रा लाग्यो,
साथीहरू, बुढाले आज मलाई महँगो क्याफो ल्याएछन्, क्याफो
तेरो अनुहार पनि कालै देखाएको छ यहाँबाट फेरि।
हो। Oh my God, खै क्रिम। गाइस, मैले यहाँसम्म बुढालाई चाहिँ नि कफी खान मात्र भनेर लिएर आएको छु। अब यहाँ आइसकेपछि जे जे महँगो छ त्यो त्यो अर्डर गर्छु, अर्डर गरेर खान्छु, अर्डर गरेर।
हामी चाहिँ अब त्यहाँ सुटमा कुर्दा कुर्दा बोर भएर निन्द्रा लगाएर बुढा र बुढी चाहिँ कफी खान आएको छौँ। अब यहाँ चाहिँ हामी कफी खान लागेको छौँ। अब एकछिन कफी ब्रेक हाम्रो लागि चाहिँ धेरै बेर कुर्नु पऱ्यो कि। कफी पनि आयो त बुढी।
मलाई त क्यामेरा राखी जस्तो थर्काएँ नि, तैँले महँगो चिज मगायो भने त तेरो गाला फुट्ने गरेर हान्छु भने, त्यही भएर कफी मात्र खान लागेको छु म त।
ए त्यस्तो त्यस्तो पो हो।
केही खान पाइनँ नि मैले, कस्तो सोचेको थिएँ बुढोको पैसा खर्च गराउँछु, महँगो महँगो चिज के छ खान्छु भनेर, र क्यामेरा राख्ने बित्तिकै थर्काउँछन्, सायद यो काट्छन् होला नि है एडिट गर्दा नि।
जोक चाहिँ यसले साह्रै राम्रो हान्छ क्या। जोक चाहिँ यसले केही खान्न खान्न भन्दा भन्दै चिज केक मगाइहालेँ।
त्यो पैसा
डाइटिङमा बस्छ अरू बेला, अहिले यसरी बाहिर निस्केपछि चिज केकदेखि लिएर दुनियाँ खान्छ यो। यस्तै छ यो भैँसी।
हामीलाई भैँसी रे,
खाना जन्मेकाहरू खाओ खाओ।
कतिखेर क्यामेरा बन्द गरौँ र आफू पनि खाउन आँट्नु भइरह होला है मनमा।
मेकअप गरेपछि त अर्कै अनुहार देख्यो त मेरो।
त्यस्तै छ।
ल धन्यवाद तपाईँलाई। ल है त गाइस, अब यो हाम्रो एडमा एउटा म भइहालेँ, एउटा मेरो बुढी भइहालिन् र अर्को हुनुहुन्छ हाम्रो आदरणीय दाजु। यहाँ हुनुहुन्छ दाजु। दाजु नमस्कार।
नमस्ते नमस्ते।
दाजुलाई अब यहाँ टिभीमा धेरै देखिरहेको, अब यहाँ देख्न पाउँदा एकदम खुसी लाग्यो दाजु।
मलाई भाइसँग भेट्न पाउँदाखेरि अत्यन्तै खुसी लाग्यो कि।
ल
अनि दाइले फेरि, दाइ तिमीलाई भाइ तिमीलाई त मैले कहिले देखाएको थिइनँ, त्यो चाहिँ क्यामेरा गर्नु तिमीलाई त कहिले देखाएको थिइनँ।
भाइ, तिमीलाई त मैले कहिले पनि देखाएको थिइनँ, त्यही पनि तिमीलाई होइन भाइ, मैले तिमीलाई त कहिले देखाएको थिइनँ, तिमीलाई भेटेर मलाई खास खुसी लागेन भाइ।
यस्तो हो नि त, यो के भन्दाखेरि अब त्यो भन्यो भने रिसाउने के भन्यो, मनले त भनिरहेको छ।
ए भन्ने भनेर भएको छ है, मैले त्यो ठ्याक्कै सुनेको दाइ, त्यही आयो मलाई कसम त्यस्तै आइरहेको थियो
ए
त्यो रिसाइहाल्यो भने मजा आउने नि त। अनि साँच्चै नाम चाहिँ के भयो?
अनुहार हेर्ने फेरि
मेरो नाम मनोज केसी दाइ।
मनोज केसी।
बिग फ्यान दाइ, तर नाम के हो तपाईँको? हामीलाई कति
मनोज ओके।
मनोज केसी
के गर्नुहुन्छ?
म यस्तै यस्तै एउटा भाँडो लिन्छु अनि मान्छेहरूसँग गफसफ गर्छु, हिँड्छु।
भाँडो लिएको जस्तो माग्नु भयो नि
एउटा यही यस्तै
यो नि माग्ने भाडै हो।
जे होस्, यो पनि एउटा एक यो पनि एक किसिमको माग्ने भाँडै हो।
ए
यो लियो यसो हिँड्यो अनि उतातिर यसो खिचिहाल्यो, देखाइहाल्यो, यो झ्याप्प लगाएर युट्युबमा हालिहाल्यो, त्यहीबाट अलिअलि युट्युबमा त्यस्तै छ अहिले
आइहाल्यो। अनि अहिले यो हालेकोबाट पनि पैसा आउँछ?
अलिअलि आउँछ। त्यो पनि मागेको जस्तो हो नि त।
मेरो सेयर चाहियो नि त।
ल ल दाइलाई सेयर, यसबाट दाइलाई 20% सेयर पाउनुभयो दाइ,
ए कलाकारिता होइन, कलाकारिता यहाँ
चाहियो नि।
देख्नुभयो मान्छेहरू कसरी उहाँहरू फ्रीमा के हुँदैन, पैसा सेयर चाहियो अरे। यो भ्युज यो किनभने 5 मिनट 5 मिनट जानुपर्छ,
20% सेयर,
मैले ढाँटेको होइन, त्यो सेयर भनेको कस्तो कुरा हुन्छ थाहा छ?
20% सेयर दाइलाई भइसक्यो। ल ल भनिदिनुहोस् यार।
श्रीमतीलाई पनि ओछ्यानमा ल्याउनलाई बुढाले पे गर्नुपर्छ। त्यो जमाना त्यस्तो आउँदैन नि।
पर्छ यस्तो भइसक्यो।
फ्रीमा आइरहेको छ हामी।
हो र? ल म गएँ।
ल ल जानुभयो उहाँ।
त ड्याडी
सुटिङको क्रम जारी छ।
म कति केजी हो?
उहाँ मेरो विचारमा उहाँ 68 जति, 70 जति हुनुहुन्छ, 75
ठ्याक्कै
75 तपाईँ मभन्दा म 10 केजी मात्रै बेसी हुनुहुन्छ।
हाइट छ नि।
है, अब 25 बढाउनु।
बाहिर चाहिँ एकदमै धेरै ठुलो पानी परिरहेको छ, तर हामी भित्र चाहिँ मजाले सुटिङमा व्यस्त छौँ गाइज है। यो चाहिँ अब आज एक दिनमा सिद्धाउनु पर्छ, त्यो कारणले गर्दाखेरि हामी पानी घाम केही नभनिकन सुटिङमै मस्तसँग व्यस्त छौँ है त आज चाहिँ। ल।
And action.
दाइ, मेरो बुढीले उसको साथीको घरमा बलियो चाहिँ हाम्रो घरमा पनि राख्नु पर्यो।
ए बाबु, सनराइज सिट लिएर आऊ।
मेकअप गरेपछि चाहिँ अब म पनि पुरै गोरो भइसकेँ गाइज। फेरि मेकअप गर्ने चाहिँ उहीँ हो, हेलो भनिदिनुहोस् न। साउन्ड प्रुफ त हो नि।
बाबु, सनराइज सिट ल्याउँदैछ नि।
And cut.
पसिना आउँदैन, गैँडाको छाला।
2 वर्ष।
मेरो बुढी सम्झाएर पनि हाँसे, आफूलाई जो जतिसुकै हान्दा पनि त्यति हाँस उठ्दैन, गाह्रो छ।
अनि तपाईँ आफ्नै अनुहार हेर्नुहुन्छ ऐनामा, किन हाँस्नु पऱ्यो?
ऐनामा अनुहार हेरेरै हिँड्छन् मान्छे जतिले पनि होइन।
होइन, आफ्नो अनुहार सम्झिनुहुन्छ होला।
ऐनै लिएर हिँड्ने।
ऐनै लिएर हिँड्नु हामीले गाह्रो।
पकेटमा।
भनेपछि बुझ्नु पऱ्यो के भने म जहिले पनि मेरो बुढी लिएर हिँड्छु, मेरो बुढी लिएर हिँड्छु भनेपछि म तिमीलाई देखेर हाँस्छु, त्यति बुझ्नु।
सबैभन्दा ठुलो जोक नै मै हो। 10 वर्ष वारेन्टीवाला रुफिङ सिट चाहियो के? दामी बोलको बोल भन्नु आउँदैन।
म चाहिँ I thought this would take time के, यो त चाँडै भयो ल।
अब हाम्रो घरमा पनि सनराइज रुफिङ आउने भयो। ल, अब चाहिँ लगभग इन्डिङमा आइपुग्यो हामी होइन, सिद्धिनु सिद्धिन लाग्यो हाम्रो। अब एकदम रमाइलो भयो आज चाहिँ, एकदम चिल भयो।
गेरेम के अरे त्यो
मकैबारी दर्याम दर्याम हरियो काँक्रो कराम
गरे
होइन, त्यो के अरे
कराम भने जस्तो भयो होइन। अब चाहिँ मलाई भोक पनि लाग्यो।
दामी
अब अघि नै चाहिँ भोक लागेको थिएन, समोसा र
दामी हो गिर,
समोसा खाएन।
खाइनँ।
दामी हो ग्रिन
अब अहिले भोक लाग्नु लाग्यो, समोसा कहाँ छ भनेर यसो हेरेको सिद्धिसकेको छ सबैतिर।
हो।
अनि अभागीहरूले त्यो त्यही भएर है यस्तै
त्यही भएर दुइटा खानुपर्छ भने दुइटा दामी हो ग्रिन
यस्तो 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 हुन्छ अरे क्या, त्यो काम साँच्यो आफूलाई, खाना साँच्यो अरूलाई भनिन्छ अरे।
दामी ग्रिन दामी
यो काम मैले नगरे अरू लास्टसम्म पनि मैले गर्नुपर्छ। खाना राखिदियो भनेदेखि अर्काले गम्मै आएर खाइदिन्छ अरे। त्यही बुढाबाले भन्थ्यो ठिक रहेछ, अब ठिक छ केही छैन।
त्यही हो। दामी दामी के अरे दामी हो ग्रिन।
घरमा फेरि केही पकाएर खुवाउँदिनँ नि, यतिखेर गएर दिनभरि खा।
अब मेरो धनी बुढीले मलाई लगेर खुवाउँछ खाजा आज।
सबैको बुढी यस्तो धनी भयो कति रमाइलो हुन्छ।
को
मेरो धनी बुढीले यो एकदम धनी छ, योसँग मसँगभन्दा धेरै पैसा छ होइन, तर यसले लुकाएर राखेको छ।
अब बिहा गऱ्यो भने त म पनि धनी बुढी बिहा गर्नु
यसले कुन खातामा राखेको छ पैसा पनि थाहा छैन। ब्याङ्क खाता त्यो जुनमा छ नि त्यो मोबाइल एप्लिकेसन चलाउँदैन, त्यो डिलिट गरिदिन्छु, त्यति बाढी चाहिँ यो पैसा यसले मभन्दा
हो।
होइन, खातामा पैसा राख्दिनँ म, इन्भेस्टमेन्ट गर्छु।
8 गुणा जति बढी होला।
म यहाँ खातामा पैसा राख्ने सिद्धिन्छ, त्यो पैसा राख्दिनँ।
खातामा राख्दिनँ अब
खाता जहिले जेरो मेरो।
हे भगवान्, सबैको यस्तै धनी बुढी दिनुहोस्।
है।
हाम्रो यो फर्स्टबाट जुन सर्ट थियो नि, त्यो एउटा चाहिँ एउटा सेफ्टीको लागि लिन लागेको।
अनि हजुर, सबैको धनी बुढी मिलोस् होइन। हाम्रो चाहिँ बुढालाई गरिब बनाएर बुढी धनी भएको छ, ठिकै छ, केही छैन यसलाई।
आफूले कमाएर धनी भएको छु। यस्तै गर, देख्नुभयो, यस्तो मिहिनेत गरिरहेको छु म, लिनुभयो
अलिकति त्यो दाइको पोजमा
कुन यो दाइ मेरो बुढीले भन्नेवाला?
गरेर दाजु
तपाईँ अलिकति अगाडि लिनु भइदिनु ल यसो।
दाइ मेरो बुढीले
उसको साथीको घरमा बलियो टिकाउ अनि एकदमै मजबुत रुफिङ सिट देखेको थियो अरे। हो, त्यस्तै रुफिङ सिट चाहिँ हाम्रो घरमा पनि हाल्नु पर्यो। ल, फाइनली प्याकअप भयो। ल ताली। ल, धेरै कडा मेहनतका बाद
ल उठ्नुहोस् दाइ, हजुरलाई पनि धेरै गाह्रो भइसक्यो, बस्दा
हामीले धेरै नै लिइसक्यौँ,
अरू भइसक्नु यहाँ।
धेरै लिइसक्यौँ। अब आज हाम्रो प्याकअप भयो। ल दाजु, जाँदा जाँदै के छ?
मुख रजनीगन्धा।
मुखा रजनीगन्धा छ, त्यो बाहेक अरू के छ भन्नुहोस् त।
को हो?
को सुटिङ सिद्धियो होइन त? सुटिङ सिद्धियो हो।
एकछिन।
मेरो बुढा पर्ने के, मेरो बुढा पर्ने पर्ने
ए बुढा पर्ने।
ए
ए नमस्ते बुढा।
नाफालाई।
ए ल ठिक छ। ल, हेलो डाइरेक्टर साहब, ल जाँदा जाँदै के छ भन्नुपर्ने तपाईँलाई?
मैले नत्र म गर्न बिर्सेको थिएँ। हजुर, तपाईँहरूले आज एकदम पेसेन्टली यो गरिदिनु भयो काम, त्यसको लागि I'm very thankful to you. And तपाईँहरूलाई भोक पनि लागिरहेछ, सो हामी खाना पनि मगाइरहेछौँ। Thank you very much. धेरैचोटि टेक दियो, गाह्रो भयो।
ल एकदम ठिक छ। ल के छ अब क्यामेराम्यान सरको?
मजा आयो मलाई त।
ल सरलाई मजा आयो। सरलाई कस्तो भयो?
Very nice. Hope it does justice to what I've thought.
ल ठिक छ, ल धन्यवाद। ल सरहरूलाई के छ सरहरूको?
एकदम राम्रो छ, हजुरको एक्टिङ राम्रो छ।
ल धन्यवाद धन्यवाद। ल ब्रदर के छ तपाईँको?
ठिक छ, एकदम राम्रो छ।
तपाईँलाई चाहिँ एउटा ऱ्याप गीतमा खेलाउनु पर्ने जस्तो हुनुहुन्छ तपाईँ यार। खतरा लुक छ तपाईँको, खतरा छ है, कपालले एकदम तपाईँलाई साथ दिएछ। ल ल, हेलो म्याडम, ल कस्तो भयो आजको जहाँ जाँदै?
फाइनली ऱ्यापअप भयो, धेरै चेन्जेस भयो, तर पनि फाइनली राम्रो सर्ट आयो। Thank you very much for your patience. That's all.
ल धन्यवाद है त। ल
पेसेन्स त
ल मेरो बुढी कतिको मजा आयो आज?
एकदम नै मजा आयो, एकदम मजा आयो।
एकदमै मजा आयो। भोक लागेको छ कि छैन?
म त ठिक ठिकै जस्तो, तपाईँ जतिको तपाईँको लेभलमा चाहिँ छैन, तर लागिरह। तर यतिखेर चाहिँ मेरो चियाको हो, म एकदम चिया सम्झिरहेको छु, एकदम चिया चाहिँ मिस गरिरहेको छु।
ल मैले चाहिँ अब बिहान खाना खाएदेखि केही खाएको छैन, मलाई चाहिँ भोक लागिसक्यो। अब मेरो बुढीलाई चाहिँ भोक लागेको छ कि छैन उसले भनिहाल्यो, उसलाई चिया खान मन लागेको छ भनेर। अब मलाई चाहिँ भोक लाग्यो, अब कहाँ खाजा खानु जाने त अब?
यहीले बोलाउनुहुन्छ अरे, कहाँ पैसा खान्छ नि, यहीँ फ्रीमा आउँछ कि।
ए हो? सर, सर के यहाँ फ्रीमा खाजा मगा भन्दैछ मेरो बुढीले, के हो?
बुढो त खाजा रेस्टुरेन्ट जाउँ होइन, कहाँ पैसा तिरेर जाने, यहीँ फ्रीमा आउँछ यहीँ खानु भनेको मैले।
हो नि, यहीँ आउँदैछ, किन्न गइसकेको छ, अहिले आउँदैछ।
त्यही त भनेको, कस्तो पैसा सिद्धाउने भन्दा काम गर्दैन यार,
यो पनि यो पनि यो पनि यो पनि मेरो बुढी पनि सुजाता पछिको धनी केटी हो यो।
पैसा सिद्धाउने भन्दा काम छैन। अब म भोक लाग्छ भने एउटा समोसा खाएर बसिन्छु।
नन भेज हुन्छ है?
हुन्छ, नन भेजै त हो हामी। ए साउन हो नि यो साँच्ची, तर नन भेजै हो, ठिक छ।
4 दिन न।
यस्तो सर, यो साउन चाहिँ खासमा मैले साउन चाहिँ बारिरहेको छु होइन, साउन महिना चाहिँ मैले बारिरहेको छु। त्यही भएर अब तपाईँले खाजा चाहिँ नन भेज मगाइहाल्नुभयो, तर अब के हुन्छ भनेदेखि मैले यो साउनमा लगभग अब तपाईँले गर्दाखेरि मेरो यो व्रत, साउनको व्रत भदौको 7 गतेसम्म जाने भयो। हेर्नुहोस्, आज लगभग यो साउनको 16 गतेसम्म आइपुग्दाखेरि मैले लगभग 6 दिन जति खाएँ होला मासु। जति दिन मासु खान्छु अहिले साउनमा, त्यो भदौमा एक्सटेन्ड हुँदै जान्छ क्या मेरो व्रत।
ए एक्सटेन्ड गर्ने
त्यही भएर आज तपाईँले आज शुद्ध गरेर 7 दिन हुनुभयो, अब भदौको 7 गतेसम्म मेरो व्रत हुने भयो।
ल ठिक छ। एक महिना व्रत 2 महिना लाग्ने। ल
मेरो 1 महिनाको व्रत पुऱ्याउन 2 महिनादेखि 3 महिना समय लाग्छ भन्ने मलाई लागिसकेको छ। त्यही भएर अब एक्सटेन्ड हुँदै जान्छ मेरो व्रत। अब हेर्नु कति गतेसम्म पुग्छ भदौको। ल
म एकचोटि त झन् होइन भेज भएको के 3-4-5 महिना खाएको छैन खाना होइन, अनि पुरै कम्प्लिट भेज भयो भनेपछि यहाँबाट म गएको जानुभएछ, अनि झोला आएर भात खाइदिएछ।
म पुरै भेज भएको।
भनेपछि अनि म
झोल होइन मोमो। साथीले तिमीसँग गफमा फोन गर्दै थिएँ, बुढीसँग कुरा गर्दै थिएँ, गफमा फोन गर्दै थिएँ।
हो र
साथीले यसरी पछाडिबाट आएर मुखमा क्वाप क्वाप डल्लो मोमो खुवाइदिएछ 3वटा।
ए
थाहै छैन, त्यसपछि त ननभेज भइहाल्यो त्यहाँबाट। अनि त्यसपछि ननभेज भयो।
त्यो खास के अरे भेज हुन्छ एक महिना भनेपछि त स्ट्रिक्ट गर्नु पऱ्यो नि त एक महिना। मोमो खाने बित्तिकै फेरि अर्को एक महिना बस्नुपर्ने हुन्छ है खास चाहिँ।
अनि
त्यही भएर मैले अब के गरेको छु भने दिन चाहिँ सारेको छु क्या, दिन मात्रै सारेको छु, अरू त्यस्तै महिना सार्न सक्दिनँ,
महिना सार्न सक्दिनँ
महिना त दिन मात्र सार्ने,
दिन मात्रै सार्छु म।
म
एक दिन मोमो खाएँ एक दिन सर्यो
सर्यो भदौको 1 गतेसम्म भयो, अर्को दिन खाएँ 2 गते भयो, अब 6 दिन खाइसकेँ, भदौ 6 गतेसम्म भयो, आज सुद्धा खाएपछि 7 गते भयो, फिक्स एक हप्ता एक्सटेन्ड भयो मेरो।
6 गते भनेपछि ल एक हप्ता एक्सटेन्ड भयो भनेपछि 10 डेज।
ल
ठिक छ, भोक लागिसक्यो अब खानु पऱ्यो नि।
2 हप्तामा 1 हप्ता एक्सटेन्ड भयो भनेपछि विचार गरौँ न आफै।
ठिक हो, ठिक हो,
ल चिल। ल टक्क मेरो बुढी चाहिँ सुटिङ सिद्धिएपछि अब मोमोको डल्लो खाँदैछ।
कत्रो छैन डल्लो पनि।
खाऊ न खाऊ, अब भोक लाग्यो होला धेरै भनेर ल्याइदियो होला नि ठुल्ठुलो। ल खाऊ।
त्यही त।
यतातिर पनि ए पुरै म त एकदमै हो, म त यो
हजुर डाइट कन्सियस हुनुहुन्छ क्या?
एकदम diet conscious.
Health conscious, diet conscious, सबै कन्सियस, त्यही भएर प्रेसर बढिया छ। धेरै कन्सियस भएर प्रेसर बढिया छ। र तपाईँको चाहिँ क्याब चाहिँ क्याबले खाला पहिला मोमो। यता ल च्याक्क चिल, यो हो नि त, यस्तो हो नि त रमाइलो चाहिँ, यहाँ जहाँ काम गऱ्यो त्यही खाजा खाने होइन। ल गुड। ल म एउटाले मात्रै खाइनँ, अब मैले नखानुमा चाहिँ भनिहालेँ। साउनको फेरि होइन सर, भदौसम्म, भदौ 7सम्म पुग्छ व्रत मेरो, त्यही भएर पनि मैले खाइनँ।